Okay, good afternoon everybody. आज चाहिँ हाम्रो बीबीएस फोर्थ इयरको अकाउन्ट्स ग्रुपको एडभान्स फाइनेन्सियल अकाउन्टिङको चाहिँ chapter number 5 valuation of goodwill and सेयर्सको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो है। सो हेर्नुहोस् है, सबैजना यतातिर हेर्नुहोस्। यहाँ भ्यालुएसन अफ गुडविल भनेको कस्तो हो भनेपछि यो च्याप्टरमा हामीले के सिक्छौँ त, कुनै पनि बिजनेसको गुडविल हामीले कसरी भ्यालु गर्ने त, या कुनै पनि कम्पनीको कुनै पनि बिजनेसको गुडविल कसरी भ्यालुएसन गरिन्छ, या गुडविल भनेको के हो र त्यसले गर्दाखेरि अब फ्युचरमा आउन सक्ने प्रफिट के। सो त्यही भनेको गुडविल भनेको कस्तो हो भनेपछि म एकदम सिम्पल लेमन ल्याङ्ग्वेजमा भन्छु तपाईँहरूलाई। जस्तै इक्जाम्पलको लागि एउटा नर्मल बिजनेस छ, एउटा मात्र होइन टन्नै बिजनेस छ भनौँ न होइन। अब कपडाको बिजनेस भनौँ, कपडाको बिजनेस, गार्मेन्ट्स बिजनेस, कपडाको बिजनेस नै भनौँ, कपडा बिजनेस है। जस्तै कपडाको बिजनेस छ, कपडाको बिजनेस भएपछि टन्नै बिजनेसम्यानहरू पनि हुन्छ, सबैको आफ्नो आफ्नो पसल हुन्छ, फ्याक्ट्रीहरू हुन्छ होइन। सो जस्तै इक्जाम्पलको लागि अब न्यु रोडकै कपडाको बिजनेस भनौँ। सो 5वटा छ कपडाको बिजनेस न्यु रोडमा इक्जाम्पलको लागि होइन। मेन त्यो न्यु रोडमा चाहिँ होइन, मेन 5वटा सेम, त्यति नै एरिया भएको, त्यति नै स्टाफ भएको, त्यति नै सामान भएको, सबै लोकेसन पनि त्यही 5वटा बिजनेस छ मानौँ, 5जना बिजनेसम्यान छ कपडाको है, 5जना। सो यो हल्का ड्रइङ पनि बुझाइदियो भने तपाईँले बुझ्नुहुन्छ मजाले। सबैको पसलहरू सेम छ है। यो म किन गर्दैछु, यो हल्का हाइट सानो तल किन गर्दैछु अहिले बुझ्नुहुन्छ तपाईँले। यो 4जना भयो होइन, र त्यसपछि यो 5जना भयो। अब यो हेर्नुहोस् है, यो भर्खर न्यू खुलेको छ, यो जुन सबसे सानो वाला छ नि, यो न्यू पसल खुलेको छ, नयाँ छ मार्केटमा, भर्खर भर्खर यो पसल खुलेको छ, न्यू, ओके, न्यू बिजनेसम्यान छ भर्खरै, आजैको दिन यसले अब पसल थाप्यो, आजैको दिन नभनौँ एक महिना भयो पसल थापेको भनौँ यसरी। सो यसले चाहिँ मार्केटमा कति कमाउँछ त, यसले मानौ मार्केटमा एक महिनामा 50,000 कमाउँछ, वर्षको क्यालकुलेट हुन्छ हुन त, मानौ वर्षकै 50,000 कमायो ल, यसले वर्षको 50,000 कमायो। यो सेकेन्डवालाले होइन, यो म नामै दिइदिन्छु ABCDE, ई वाला भर्खर न्यू छ मार्केटमा होइन, डी वाला हल्का थोरै ओल्ड छ, त्यसले चाहिँ 75,000 कमाउने रहेछ, 75,000। सीले चाहिँ 1 लाख रुपियाँ कमाउने रहेछ होइन एक वर्षमा, बीले चाहिँ 1.5 लाख रुपियाँ कमाउने रहेछ एक वर्षमा, र एले चाहिँ 2 लाख रुपियाँ कमाउने रहेछ एक वर्ष है। अब हेर्नुहोस् है, सबै बिजनेस कपडाकै हो, सबै सामान सबैमा एभाइलेबल छ, एरिया पनि सेम छ, तिनीहरूको पसलको साइज पनि सेम छ, स्टाफहरू पनि सेम छ, तर यहाँ हेर्नुहोस् है, कसैले बढी कसैले कम किन कमाइरहेको छ? किनकि यहाँ हेर्नुहोस्, यो भर्खर नयाँ बिजनेस छ, यसले आफ्नो कस्टमर बेस बनाउन सकेको छैन होला होइन, भर्खर अब कस्टमरसँग राम्रो रिलेसनसिप गर्दैछ, अहिलेसम्म बेस बनायो, यसलाई कसैले चिनेको थिएन यो नयाँवालालाई, सो त्यही भएर यसले सकेसम्म कम प्राइसमा हाल्दैछ, आफ्नो राम्रै व्यापार चल्दैछ, ठिकैको सुरुवात छ, सो त्यही भएर 50,000 प्रफिट कमाइरहेको छ सबै खर्चहरू कटाएर। अब त्यति नै साइज भएको बिजनेसले 2 लाख रुपियाँ कमाइरहेको छ, तर यो भनेको 5 वर्ष अगाडि या 10 वर्ष अगाडि या बाबुबाजेको पालादेखि नै चलिरहेको बिजनेस हो। सो त्यही भएर यो 2 लाख कमाइरहेको छ, यसले 50,000 भर्खर नयाँ एस्टाब्लिस भयो, यो बिजनेसले कमाइरहेको छ। यो दुवैको डिफ्रेन्स किन छ थाहा छ? जब कि दुवैको पसलको साइज पनि सेम छ, कपडा पनि सेम छ, सबै स्टाफहरू पनि लगभग त्यति नै छ होइन, लोकेसन पनि त्यही छ। यो भनेको गुडविलले गर्दाखेरि हो। सर गुडविलले गर्दाखेरि कसरी यिनीहरूले त्यसरी गर्यो त? गुडविल भनेको कस्तो हो भनेपछि कसैको नामले गर्दाखेरि चल्ने बिजनेस के होइन, जस्तै कोही ब्रान्ड छ, ब्रान्ड भ्यालु छ, जस्तै एप्पलको ब्रान्ड भ्यालु छ, सो त्यो भनेको ब्रान्ड भ्यालु भनेको गुडविल हो के, इन्ट्यान्जिबल एसेट्स। गुडविललाई न हामीले छुन, हामीले बच्चामा सुन्थ्यौँ नि त, गुडविल न छुन सकिन्छ न देख्न सकिन्छ, त्यो इन्ट्यान्जिबल एसेट्स हो। तर पनि त्यसले गर्दाखेरि बिजनेसले पैसा कमाउन सक्छ। त्यो भनेको किन हो त? किनकि जस्तै हाम्रो एउटा नाम भइहाल्यो भने, जस्तै म होइन अर्जुन सर, अब बिबिएस एमबिएसहरूमा नाम फेमस भइसकेपछि स्टुडेन्टले नाम सुन्ने बित्तिकै ओहो सर त राम्रो छ, पेमेन्ट गरेर क्लास लिइहाल्छन्। ओके, सो त्यही भएर त्यो भनेको गुड। अब भर्खर कोही नयाँ टिचर आयो भने उहाँको नाम सुन्यो भने पेमेन्ट गरिदिँदैन, क्लास हेर्छ, ट्रायल क्लास हेर्छ, क्लास मन पर्यो अनि बल्ल पेमेन्ट गर्छ, अनि बल्ल क्लास जोइन गर्छ। ओके, तर अब हामी अब चलिरहेको बिजनेस हो, ओहो सरको त ट्रायल क्लास हेरेको छौँ, क्लासको भिडियोहरू हेरेको छौँ, राम्रो लाग्छ, राम्रो पढाउनुहुन्छ, त्यो जोइन गरिहाल्छन्। सो त्यो भनेको गुडविल हो, गुडविलको कारणले गर्दा हो है। त्यही भनेको गुडविल भनेको न छुन सकिन्छ न देख्न सकिन्छ र त्यसले गर्दाखेरि फ्युचरमा पैसा कमाउन सकिन्छ, अलि बढी पैसा कमाउन सकिन्छ, त्यो हो भनेको गुडविल। सो यो केसमा हेर्नुहोस् है, जस्तै यो भर्खर आज एस्टाब्लिस भएको बिजनेसले कति कमाइरहेको छ त? 50,000 कमाइरहेको छ। सो यो भनेको तपाईँको बोर्डर लाइन हो। यो 50,000 भनेको के हो त? बोर्डर लाइन हो। यो बोर्डर लाइन भनेको के हो त? नर्मल प्रफिटको बोर्डर लाइन हो। नर्मल प्रफिट भनेको यदि भर्खरै कोही पनि मान्छे अहिले नै बिजनेस गर्न थाल्यो भने त्यसलाई गुडविल नभए पनि त्यसले नर्मली 50,000को प्रफिट कमाउँछ, त्यसलाई भन्छ नर्मल प्रफिट। त्यो भनेको के हो त? नर्मल यति प्रफिट कमाउँछ यो बिजनेसमा, त्यसलाई के भन्छ? Normal profit. Okay, so यो बोर्डर लाइन भनेको के हो त? नर्मल प्रफिट। यो भनेको नर्मल प्रफिट, नर्मल प्रफिट है, नर्मल प्रफिटको लाइन हो यो है, नर्मल प्रफिट, नर्मल प्रफिट यो भनेको नर्मल प्रफिटको बोर्डर लाइन हो है। ओके, 50,000 भनेको नर्मली कोही पनि बिजनेसमा आयो भने 50,000 कमाउँछ, यो नर्मल प्रफिट हो, यो बिजनेसको नर्मल प्रफिट 50,000 हो। अब सर योभन्दा अगाडिको प्रफिट के हो त? योभन्दा अगाडिको जति पनि माथि छ नि, यो जस्तै ए को लागि यो सबै हैन, यो नर्मल प्रफिट के थियो? ए को लागि पनि नर्मल प्रफिट भनेको यो 50,000 नै हो जति नयाँ बिजनेसम्यानले कमाएको छ। तर यसले एक्चुअलमा कति कमाइरहेको छ? 2 लाख रुपियाँ कमाइरहेको छ। भनेपछि यो 1.5 लाख रुपियाँ एक्स्ट्रा कमाइरहेको छ, त्यो भनेको के हो त? त्यो भनेको सुपर प्रफिट हो। सुपर प्रफिट भनेको नर्मल प्रफिट भन्दा जति पनि माथि कमाउँछ त्यो भनेको सुपर प्रफिट हो। ओके, सुपर कुरा बुझ्नुभयो? नामले गर्दाखेरि, फेमसले गर्दाखेरि, ब्रान्डले गर्दाखेरि बढी प्रफिट कमाउने, बढी पैसा कमाउन क्षमता भनेको त्यो भनेको सुपर प्रफिट हो। ओके, सो यो ए को सुपर प्रफिट कति छ त? सुपर प्रफिट ए को सुपर प्रफिट कति छ? सबैजनाले भन्नुहोस्। ए को सुपर प्रफिट कति छ? सबैजनाले भन्नुहोस्। ए को सुपर प्रफिट कति छ? ए को सुपर प्रफिट, कमन यार एभ्रीबडी, खोइ मजा आएन, खोइ मजा आएन। ए को सुपर प्रफिट कति छ? छिटो छिटो बोल्नु हुन नि, म पनि बोल्दिनँ नि। 1,75,000 भन्नु, कसरी 1,75,000? नर्मल प्रफिट भनेको 50,000 हो। यहाँ नर्मल प्रफिट भनेको 50,000, सो 2 लाख माइनस 50,000 भनेको 1,50,000 सुपर प्रफिट। यस है, 1,50,000 भनेको सुपर प्रफिट ए को। त्यसै गरी बी को सुपर प्रफिट भनेको कति छ? नर्मल प्रफिट 50,000 त यसले त्यसै पनि कमाउँथ्यो, तर यसको गुडविलले गर्दाखेरि 1 लाख एक्स्ट्रा कमाइरहेको छ। सो यसको 1 लाख भनेको तपाईँको एक्स्ट्रा कमाइरहेको छ। ओके, सो यो 1 लाख भनेको सुपर प्रफिट। त्यसै गरी सी को सुपर प्रफिट भनेको 50,000 भइहाल्यो हैन, 1 लाख माइनस 50,000। डी को सुपर प्रफिट भनेको 25,000 भइहाल्यो र ई को सुपर प्रफिट भनेको 0 छ, किनकि नर्मल प्रफिट मात्र यसले कमाइरहेको। सबैजनाले सुपर प्रफिटको कन्सेप्ट बुझ्नुभयो? सबैजनाले सुपर प्रफिटको कन्सेप्ट बुझ्नुभयो? यहाँ 2 लाख माइनस 1,50,000 सबैजनाले बुझ्नुभयो? ओके, धेरै राम्रो। सुपर प्रफिटको कन्सेप्ट बुझ्नुभयो भनेपछि अब यहाँ हेर्नुहोस् है, हामीले गुडविल कसरी क्यालकुलेट गर्छौँ। सुपर प्रफिट भनेको के को कारणले कमाउने हो त? गुडविलको कारणले नै कमाउने हो। सो त्यही भएर यो 1,50,000 भनेको यो ए को लागि गुडविलको भ्यालु हो एक वर्षको, किनकि यो एक वर्षको प्रफिट छ। सो त्यही भएर ए को लागि गुडविलको भ्यालु भनेको एक वर्षको 1,50,000 हो। अब तर हामीले फेरि गएर सोध्छौँ एलाई के तपाईँले यो वर्ष मात्र गुडविलले गर्दाखेरि कमाउनुहुन्छ? एले भन्छ नाइ नाइ, हाम्रो बाउ बाजे पालाको बिजनेस हो, हामीले त अझ 10 वर्ष नभए पनि 10 वर्ष मजाले यो एक्स्ट्रा पैसा कमाउँछौँ। यदि हामीले केही एक्स्ट्रा एफर्ट नलगाए पनि, या 10 वर्ष नभनौँ, त्यति धेरै लिन मिल्दैन, किनकि 10 वर्षै वर्ष धेरै भयो होइन, त्यति फ्युचर हामीले प्रिडिक्ट गर्न सक्दैन, बिचमा सरकार बदलियो, नेपालै ध्वस्त भयो भने के गर्ने होइन। सो त्यही भएर यहाँ 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म लिइन्छ। सो त्यही भएर यसले के भन्छ, होइन म अहिले पनि केही नगरे पनि, एक्स्ट्रा मेहनत नगरे पनि होइन, हामीले 5 वर्षसम्म त यो 1.5 लाख एक्स्ट्रा कमाउँछौँ। सो त्यही भएर यो इन्टु 5 इयर्स, इन्टु 5 इयर्स भनेको एक्स्ट्रा 5 वर्षसम्म अझ पनि यो प्रफिट कमाउँछ। सो त्यही भएर यो टोटल एक वर्षको गुडविल भनेको 1,50,000, यही पैसा एक्स्ट्रा पैसा 5 वर्षसम्म कमाउन सकिन्छ। सो यसको टोटल गुडविलको भ्यालु कसरी हुन्छ? 1,50,000 इन्टु 5 वर्ष कमाउँछ। सो त्यही भएर 1,50,000 इन्टु 5 कति हुन्छ?
क्यालकुलेट गरेर भन्नुहोस् न यार, क्यालकुलेटर निकाल्नुपर्छ तपाईँहरूको लागि। कति हुन्छ? 1,50,000 इन्टु 5, 1,50,000 इन्टु 5, यो भनेको 7,50,000 होइन? 7,50,000 यो भनेको ए को टोटल गुडविल हो, ए को टोटल गुडविल हो। कुरा बुझ्नुभयो? त्यसै गरी बीले भन्छ यो 1 लाख त हामीले 4 वर्ष अझ पनि कमाउँछौँ होइन? सो मानौ 1 लाख इन्टु 4 वर्ष, 4 इयर्स होइन? भनेपछि यो भनेको बीको लागि गुडविल हो 4 लाख होइन? त्यसै गरी सीले भन्छ यो 50,000 भनेको हामीले 3 वर्ष अझ पनि कमाउन सक्छौँ, किन 5 वर्ष किन कमाउनुहुन्न? होइन, हाम्रो बाबुबाजेहरूले ढिलो स्टार्ट गरेको थियो, सो त्यही भएर 3 वर्ष न केही गरे पनि कमाउन सकिन्छ होइन? सो त्यही भएर इन्टु 3 इयर्स, जति एक्स्ट्रा वर्ष कमाउन सकिन्छ सेम प्रफिट हो कि। सो त्यसरी क्यालकुलेट हुन्छ। सो 1,50,000 यसको गुडविलको भ्यालुएसन भयो। यो यसको 25,000 यसको मानौ यसले पनि भन्छ म पनि 3 वर्ष 25,000 मजाले कमाउन सक्छु। सो यसको भ्यालुएसन भनेको 75,000 गुडविलको। यसले त अब नर्मल प्रफिट नै छ, सुपर प्रफिट नै छैन, सो यसको जिरो भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? अब यहाँ हेर्नुहोस् है, यो फर्मुला के हो त? हामीले पहिला क्यालकुलेट गर्न सिकायो कसरी क्यालकुलेट हुन्छ। यसको मिनिङ के हो त? सुपर प्रफिट अनुसार गुडविलको भ्यालुएसन कसरी गरिन्छ त्यो हामीले गरेको, तपाईँले थाहै नपाउने गरी पनि सिकिसक्नुभयो। सुपर प्रफिट अनुसार कसरी क्यालकुलेट गरिन्छ त? Super profit into number of years purchase or certain number of years पनि भनिन्छ यसलाई। जति वर्षसम्म तपाईँले कमाउन सक्नुहुन्छ सुपर प्रफिटले क्यालकुलेट गरिदिनुहोस्, तपाईँको गुडविलको टोटल भ्यालुएसन आयो। गुडविलको टोटल भ्यालुएसनको मिनिङ के हो त? गुडविलले गर्दाखेरि तपाईँले एक्स्ट्रा यति पैसा कमाउन सफल हुनुभयो आफ्नो बिजनेसमा, त्यति हो कुरो भनेको। Okay, super profit into certain number of years. Certain number of इयर्सलाई numbers of year purchase पनि भनिन्छ, number of years purchase. Okay, certain number of years, यो भनेको तपाईँको सुपर प्रफिटको फर्मुला हो। के सबैजनाले बुझ्नुभयो? यो एउटा तरिका थियो सुपर प्रफिटको। अब अर्को भनेको क्यापिटलाइजेसन प्रफिट हुन्छ। अब बुझिया हुन्छ प्रफिट कसरी क्यालकुलेट गरिन्छ। एउटा हुन्छ एभरेज प्रफिट। एभरेज प्रफिट भनेको तपाईँको नर्मल प्रफिट त्यसमा जिरो मानिन्छ है। भन्नाले एभरेज प्रफिट भनेको तपाईँको एभरेज लास्ट 5 इयर्समा, 4 इयर्समा, 3 इयर्सको लास्ट इयर्सको प्रफिट तपाईँलाई दिएको हुन्छ, त्यसको एभरेज निकाल्ने हो into number of years purchase or certain number of years multiply गरिदिने हो, त्यति हो एभरेज प्रफिट भनेको। ओके है, एउटा सुपर प्रफिट भयो, अर्को हुन्छ average profit. Average profit भनेको कसरी निकाल्ने हो त? Average profit into certain number of years, त्यति हो, certain number of years. Sir average profit कसरी निकाल्ने? एभरेज प्रफिट कसरी निकाल्ने भन्नाले के, 1 वर्ष 2 वर्ष 3 वर्षको प्रफिट दिएको हुन्छ, पहिलो दोस्रो तेस्रो होइन, तिनै वर्षको जोड दिने, डिभाइड बाई 3 गरिदियो भने त्यो एक वर्षको एभरेज प्रफिट आइहाल्छ। त्यो त नर्मल म्याच हो, त्यो त तपाईँलाई थाहै होला होइन। र त्यसपछि अर्को हुन्छ क्यापिटलाइजेसन मेथड होइन। क्यापिटलाइजेसन मेथड भनेको कस्तो हो भनेपछि जस्तै तपाईँले यही जस्तै इक्जाम्पलको लागि भनौँ न, तपाईँलाई एभरेज प्रफिट दिएको हुन्छ या नर्मल क्यापिटल कति लगाउनु भएको छ त्यति दिएको हुन्छ, त्यसपछि तपाईँको नर्मल यति क्यापिटल लाग्यो भने नर्मली यति पर्सेन्टेज कमाइन्छ होइन, त्यो पनि दिएको हुन्छ तपाईँलाई। सो त्यो म क्वेसनसँगै बुझाइदिन्छु, त्यो बेटर हुन्छ। पहिला म फर्मुला देखाइदिन्छु तपाईँहरूलाई, त्यसमै मजाले बुझ्नुहुन्छ, यसमा नबुझ्ने कुरा केही पनि छैन है। Okay, so average profit method हेर्नुहोस्, भ्यालुएसन अफ गुडविल हामीले गर्दैछौँ होइन, भ्यालुएसन अफ गुडविल हामीले गर्दैछौँ। एभरेज प्रफिट मेथड हेर्नुहोस्, भ्यालुएसन अफ गुडविल कसरी निकालिन्छ त? एभरेज प्रफिट अनुसार average profit into certain number of years गरिदियो भने एभरेज प्रफिट अनुसार भ्यालुएसन अफ गुडविलको भ्यालु कति हुन्छ त्यो निस्किहाल्यो है। र एभरेज प्रफिट कसरी क्यालकुलेट गरिन्छ? जस्तै पास्ट इयरको डाटाहरू तपाईँलाई दिएको हुन्छ, पहिलो वर्ष यति कमाए, दोस्रो वर्ष यति कमाए, जस्तै पहिलो वर्ष 10,000 कमाए, दोस्रो वर्ष 15,000 कमाए, तेस्रो वर्ष 20,000 कमाए भनेपछि तपाईँको एभरेजमा कति कमाउनु भयो? 15,000 कमाउनु, न थोरैको भन्नुहुन्छ न बढीको भन्नुहुन्छ, बिचको भन्नुहुन्छ। सो एभरेज प्रफिट 15,000 कमाउनु भयो। यही कति वर्षसम्म कमाउन सक्नुहुन्छ? 2 वर्ष 3 वर्षसम्म कमाउन सकिन्छ। सो 15,000 इन्टु 3 गरिदियो भने त्यो एभरेज प्रफिट अनुसार गुडविलको भ्यालु आइहाल्यो। सो त्यही हो, एभरेज प्रफिट भनेको total adjusted profit of past years divide by number of years, जति वर्षको प्रफिट दिएको छ एभरेज निकालिदियो, त्यति हो है। सो एभरेज प्रफिट भयो। एकदम सजिलो छ कि यो च्याप्टर भनेको। यो च्याप्टर भनेको तपाईँको लागि भगवानको प्रसाद हो है, सिधै थप्ने हो खाइदिने हो। ओके, त्यस्तो हो, मार्क्स सिधै ग्वाममै आइहाल्छ। र 2 नम्बरमा सुपर प्रफिट मेथड भनेको भ्यालुएसन अफ गुडविल कसरी क्यालकुलेट हुन्छ? Super profit into certain number of years. Certain number of years भनेको अझ यो प्रफिट कति वर्षसम्म तपाईँले कमाउन सक्नुहुन्छ, त्यो हो सर्टेन नम्बर अफ इयर्स भनेको है।
Where super profit is equal to average profit minus normal profit. यो त हामीलाई थाहै छ, भर्खरै पुरै डिटेल इक्जाम्पलबाट गरेको कुरो हो हैन। त्यसपछि क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड भनेको तपाईँले कति पैसा बिजनेसमा लगाउनु भएको छ, तपाईँको पुँजी कति छ, क्यापिटल कति छ हैन। ओके, सो त्यो कसरी निकाल्न सकिन्छ? कि त सिधै तपाईँलाई दिएको हुन्छ, कि त तपाईँले एसेट्स र लाइबिलिटिज दिएको हुन्छ। एसेट्स माइनस आउटसाइड लाइबिलिटिज गरिदियो भने पनि क्यापिटल इम्प्लोइड निस्किन्छ, नत्र तपाईँको इक्विटी सेयरमा पैसा कति लागेको छ, रिजर्भमा कति छ हैन, त्यो इक्विटी सेयरको मेन इक्विटी सेयरको भन्नाले मालिकले कति पैसा लिएर आएको छ त्यो हो क्यापिटल इम्प्लोइड भनेको है। लोनहरूको पैसा होइन कि मालिकले आफ्नो घरबाट कति पैसा लिएर आएको छ त्यो हो capital employed. So capital employed is equal to total assets minus current liabilities. Current liabilities हटाइदियो भने क्यापिटल इम्प्लोइड हुन्छ हैन। अब त्यो ब्याङ्कहरूको पैसा पनि जोडिएको हुन्छ नि त इम्प्लोइडमा, त्यो पनि त तपाईँले बिजनेसमा लगाएको हुन्छ हैन, तर इन्ट्रेस्टहरू त्यसमा त्यो हुँदैन। ओके, सो त्यही भएर क्यापिटल इम्प्लोइड भनेको जति पनि सम्पत्ति छ, यदि तपाईँलाई सिधै क्यापिटल इम्प्लोइड कति दिएको छ त्यो दिएको छैन भनेपछि total assets minus outside liabilities गरिदियो भने भइहाल्छ। ओके, र नर्मल प्रफिट कसरी क्यालकुलेट हुन्छ? Capital employed or investment into normal rate हैन, त्यसको कति छ। जस्तै यो बिजनेसमा 10% प्रफिट हुन्छ भनेपछि 1 लाख लगाउनु भएको छ, 1 लाख इन्टु 10% गरिदियो भने 10,000को तपाईँको नर्मली प्रफिट हुन्छ, त्यो कुरा हो है। र अर्को हुन्छ क्यापिटलाइजेसन मेथड। क्यापिटलाइजेसन मेथड भनेको यो राम्रो मेथड हो हैन, तर यो खासै फरक मेथड चाहिँ होइन। क्यापिटलाइजेसन मेथड भनेको कस्तो मेथड हो भनेपछि जस्तै तपाईँले एभरेज प्रफिट कति कमाउनु भयो divide by normal rate of return, सिधै उल्टो गरिदिने हो कि। जस्तै इक्जाम्पलको लागि तपाईँले पहिला 10% कमाउनु थियो, एभरेज प्रफिट निकाल्नको लागि या नर्मल प्रफिट निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ, मानौ कुनै बिजनेसमा 1 लाख रुपियाँ कमाउनुहुन्छ, यो क्यापिटल इम्प्लोइड हो त, सरी कमाउनुहुन्छ होइन, लगाउनु भएको छ 1 लाख, यसमा तपाईँले 10%को नर्मल प्रफिट कमाइहाल्नुहुन्छ होइन। नर्मल प्रफिट 10% भनेको के हो, 10 डिभाइड बाई 100 हो होइन। 10%लाई हामीले 10 डिभाइड बाई 100 भन्यो भने 10% हो। त्यसै गरी यो क्यापिटलाइजेसन मेथडमा हामीले के गर्छौँ, 1 लाख इन्टु 100 डिभाइड बाई 10 गरिदिन्छौँ, उल्टो गरिदिन्छौँ कि यही सिस्टमलाई उल्टोले लेखिदिन्छौँ। भन्नाले यो 10% कमाउनको लागि नर्मली तपाईँले कति क्यापिटल लगाउनु पर्ने हुन्छ। ओके, सो त्यो अनुसार हामीले गर्छौँ है। म तपाईँलाई क्वेसनमा बुझाइदिन्छु, एकदम मजाले बुझ्नुहुन्छ, त्यस्तो केही पनि समस्या आउँदैन। अर्को हुन्छ एनुइटी मेथड। एनुइटी मेथड खासै तपाईँहरूलाई क्वेसनमा चाहिँ सोधिँदैन, तर पनि क्वेसनमा आयो भने म मजाले बुझाइदिन्छु, त्यस्तो एकदम सजिलो कुराहरू छ। ओके, सो डाइरेक्टली क्वेसनहरू गर्न थालौँ, यति सजिलो कन्सेप्ट छ, सो क्वेसनमा पनि मजाले तपाईँले बुझिहाल्नुहुन्छ। ओके, सो यति क्वेसन हेर्न थाल्नुहोस्, क्वेसन हेर्नुहोस् सबैजनाले, कन्सेप्ट बुझिसक्नुभयो, अब क्वेसन गर्न खासै टाइम लाग्दैन। सो क्वेसन बुझ्न चाहिँ बुझ्नु होला, मजाले बुझ्नु होला क्वेसन चाहिँ होइन। सो त्यही भएर क्वेसन पढ्नु सबैजनाले, पढिसक्यो भने मलाई भन्नु होला, अनि त्यसपछि हामी फरवर्ड। सबैजनाले पढ्नुहोस्। 2080 को क्वेसन छैन मसँग, तपाईँ यो पढ्नुहोस् न, सक्यो भने भन्नु होला। सक्यो? ओके, यहाँ हेर्नुहोस् है, क्वेसनले के भनेको छ, 2079 मा आएको छ, the pre tax profit for 5 years Rs 1,70,500। यसले के भनेको छ, तपाईँ एउटा कम्पनी छ होइन, जसमा चाहिँ ट्याक्स नलगाइकन, ट्याक्स तिर्नभन्दा पहिला कति प्रफिट कमाउँछ त, 1,72,500 कमाउँछ प्रफिट है। Pre tax profit, pre tax profit भनेको ट्याक्स तिर्न अगाडिको प्रफिट होइन, अब ट्याक्स तिर्न अझ पनि बाँकी नै छ। Okay, the pre tax profit for 5 years, र यो 5 वर्षको एभरेज प्रफिट हैन। So pre tax profit for 5 years Rs 1,72,500। Average income tax rate is 40% र ट्याक्स रेट कति छ त? इन्कमको एभरेजमा 40% छ भन्नाले 40% तपाईँको ट्याक्स लाग्छ यसमा है। त्यसपछि the normal return from the particular line of business is estimated at 20%। Normal return भनेको कस्तो भनेपछि तपाईँले जति पैसा लगाउनुहुन्छ त्यसको 20% तपाईँले नर्मली कमाउनुहुन्छ, एभरेजमा पनि कमाइहाल्नुहुन्छ। जस्तै 10 लाख रुपियाँ लगाउनुहुन्छ भने 20% भनेको 2 लाख हो, 2 लाख रुपियाँ तपाईँले कमाइहाल्नुहुन्छ प्रफिट। ओके, नर्मल इन्कम भनेको normal rate of return. So normal return है। सो कति छ त? 20% छ। नर्मली तपाईँको 20% कमाइहाल्नुहुन्छ है। अफ क्यापिटल इम्प्लोइड, जति पैसा तपाईँले लगाउनुहुन्छ हैन, of proprietor of capital of the proprietor Rs 65,000। र यसले कति पैसा लगाएको छ त? 65,000 पैसा लगाएको छ। त्यही कुरा भनेको छ हैन। 20% capital of the proprietor capital, यो प्रोप्राइटर जो बिजनेसको ओनर छ त्यसले कति पैसा लगाएको छ? 65,000 पैसा लगाएको छ। ओके, अब यहाँ हेर्नुहोस् है, रिक्वायर्ड कति छ? The amount of super profit निकाल्न भनेको छ तपाईँलाई हैन, सुपर प्रफिट निकाल्नुहोस् भन्ने भनेको छ। र बी नम्बर भनेको the value of goodwill on the past basis of the 5 year average annual super profit है। र पछिल्लो 5 वर्षको जुन तपाईँलाई एभरेज प्रफिट दिएको छ त्यो अनुसार तपाईँको भ्यालुएसन अफ गुडविल कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। 5 year average annual super profit. Okay, 5 years average annual हैन। र सर्टेन नम्बर अफ इयर्स कति हुन्छ? सर्टेन नम्बर अफ इयर्स भनेको अघिल्लो 5 वर्षसम्म यो कति कमाउँछ त, अघिल्लो 5 वर्षसम्मको यसको भ्यालुएसन अफ गुडविल कति हुन्छ भन्नाले। ओके, फेरि यसमा कन्फ्युज नहुनु होला, यो 5 इयर्स यहाँ पनि दिएको छ, यो यहाँ पनि दिएको छ। यो 5 इयर्स भनेको यो प्रफिट पास डाटा हो 5 वर्षको, यहाँको 5 इयर्स भनेको अघिल्लो 5 वर्षसम्म भ्यालुएसन गुडविलको भ्यालुएसन भन्नुहोस् भनेर तपाईँलाई भनेको छ। ओके, सो त्यति कुरा हो। सबैजनाले क्वेसन बुझ्नुभयो? सबैजनाले के क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो सबैजनाले? ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, सल्युसन गर्न थालौँ हैन। नर्मली पहिला हामीले के हेरौँ भनेपछि यो बिजनेसमा तपाईँले नर्मली कति पैसा कमाउनुहुन्छ, नर्मल प्रफिट तपाईँको कतिको छ। सो नर्मल प्रफिट निकाल्नको लागि हामीले के गर्छौँ, पैसा कति लगाएको छ र त्यसमा कति पर्सेन्टेज कमाउन सक्छ। ओके, त्यो हो नर्मल प्रफिट भनेको हैन, भर्खरै हामीले डिस्कसन गरेको थियौँ। सो नर्मल प्रफिट निकालौँ। नर्मल प्रफिट भनेको कति कसरी हुन्छ त? नर्मल प्रफिट भनेको जति पैसा तपाईँले लगाउनु भएको छ, जति पैसा लगाउनु भएको छ त्यसलाई हामीले के भन्छौँ, क्यापिटल इम्प्लोइड भन्छौँ हैन। सो क्यापिटल इम्प्लोइड भयो, क्यापिटल इम्प्लोइड हैन, इन्टु तपाईँको नर्मल रिटर्न कति छ त यो बिजनेसमा, त्यो पनि तपाईँलाई दिएको छ क्वेसनमा, इन्टु नर्मल रिटर्न हैन। सो क्यापिटल इम्प्लोइड भनेको कति लगाएको छ यो प्रोप्राइटरले, प्रोप्राइटर भनेको मालिक जसले घरेलुमा दर्ता गरेर बिजनेस गरिरहेको हुन्छ आफ्नै नाममा, त्यसलाई भन्छ प्रोप्राइटर है। सो 65,000 पैसा लगाएको छ, यसमा तपाईँले 20% कमाउनु पर्ने हो हैन। सो 65,000 को 20% कति हुन्छ, 13,000 भयो। सो आरएस 13,000 भनेको तपाईँको नर्मल प्रफिट हुनुपर्ने हो यो प्रोप्राइटरको हैन, 13,000 हुनुपर्ने हो पर वर्षको भन्दैछु म, 13,000। तर हैन 13,000 को पर वर्ष हुनुपर्ने हो। तर यसले कति कमाएको छ, 5 वर्षमा 1,72,500 रुपियाँ कमाएको छ यस हैन, 5 वर्षमा 1,72,000 कमाएको छ। तर यो प्री ट्याक्स छ, सो त्यही भएर ट्याक्स पहिला घटाइदिउँ यसमा हैन। नर्मल एक वर्षको कति हुनुपर्ने हो त, 13,000 यसले कमाउनु पर्ने हो है। अब हामीले पहिला यसको सुपर प्रफिट कति हुन्छ त्यो पहिला निकालौँ। सुपर प्रफिट निकाल्नको लागि हामीले के गर्नुपर्छ, एक वर्षको तपाईँलाई एभरेजमा प्रफिट कति कमाएको छ त्यो पनि आफ्टर ट्याक्स है, त्यो पहिला निकाल्नु पर्यो। So now we need to calculate, we need now calculate average profit, average profit per year after tax. So average profit निकाल्नको लागि 5 वर्षको एभरेज प्रफिट तपाईँको कति छ, 5 इयर्सको एभरेज प्रफिट कति छ, pre tax profit. So pre tax profit for 5 years यो भनेको तपाईँको 1,72,500 छ, 1,72,500। यसमा ट्याक्स गर्छ, लेस ट्याक्स 40%, हैन? 40% घट्छ भनेपछि 1,72,500 को 40% कति हुन्छ? 69,000। 69,000 ट्याक्सै काटिहाल्छ। भनेपछि तपाईँको प्रफिट आफ्टर ट्याक्स कति भयो? 1,03,500 हैन? 1,03,500 यसको प्रफिट आफ्टर ट्याक्स भयो। Profit after tax for 5 years, यो 5 वर्षको लागि हैन? र त्यसपछि एक वर्षको निकाल्नु छ। सो नम्बर अफ इयर्स 5 छ। सो प्रफिट या एभरेज प्रफिट पर इयर 1,03,500 divide by 5, यो भनेको एभरेज प्रफिट कति आयो? एक वर्षमा 20,700 एभरेजमा कमाउँछ, 20,700 एभरेजमा कमाउँछ है। क्यालकुलेसन पनि मलाई गराउनुहुन्छ, तपाईँहरूले गर्नुहोस् न। टल्ल हेरेर पऱ्यो बस्नु भएको छ सबैजना। क्यालकुलेट कसले? मैले नै गर्ने? क्यालकुलेट तपाईँहरूले गर्नुपर्छ। ओके, अनि पो चल्छ त, हात पनि चल्छ दिमाग पनि चल्छ, नत्र त बिर्सिहाल्छ नि। क्यालकुलेसन पनि मैले गरेँ भने अनि क्यालकुलेसन पनि फास्ट हुन्छ हैन है। सो यहाँ हेर्नुहोस्, एभरेजमा यसले कति कमाइरहेको छ? एक वर्षमा 20,700 रुपियाँ कमाइरहेको छ। ओके, र नर्मली यो बिजनेसमा यो नर्मल प्रफिट कति हुनु पर्यो? 13,000 नर्मली कमाउँछ है। सो त्यही भएर 20,700 यसले कमाइरहेको छ हैन, र यो 13,000 नर्मली अरूले कमाउँछ जो नयाँ बिजनेसमा आएको छ। सो त्यही भएर जति कमाउनु पर्ने त्योभन्दा बढी कमाइरहेको छ भनेपछि पक्कै यसले सुपर प्रफिट कमाएको छ। सो सुपर प्रफिट अब निकालौँ हामीले। सुपर प्रफिट कति एक्स्ट्रा कमाएको छ यसले? 20,700 माइनस, या फर्मुला पनि लेखिदिउ, average profit minus normal profit. So एभरेजमा यसले 20,700 पर वर्षको कमाउँछ, नर्मल जसको 13,000 छ हैन। भनेपछि यसको सुपर प्रफिट कति भयो? 7,700, 7,700 यसको सुपर प्रफिट भयो। र कति वर्षको लागि अझ यसले कमाउँछ त? 5 वर्षको लागि अझ यसले कमाउँछ। सो यहाँ the 5 years average annual super profit भनेर सोधेको छ। यस, एकदम सही कुरो हैन। सो तपाईँको भ्यालु अफ गुडविल हामीले निकाल्न सकिन्छ। Value of goodwill super profit into number of year purchase yeah certain number of years लेखिदिउँ। Super profit 7,700, certain number of years भनेको 5 इयर्स छ। सो कति भयो यसको भ्यालुएसन अफ गुडविल? 38,500। धेरै राम्रो, 38,500। के सबैजनाले बुझ्नुभयो? एकदमै सजिलो छ यो, मजाले बुझ्नुभयो सबैजनाले? यस, सजिलो छ कि छैन? यो त लास्टै सजिलो छ, बच्चाको खेल हो यो त। यस है, धेरै राम्रो। अब अर्को क्वेसन हेरौँ एकैछिन। ल यो क्वेसन हेर्नुहोस् अब, यो 78 मा आएको छ, यो क्वेसन पनि हेर्नुहोस्। सक्नुभयो? यो त यति सानो क्वेसन छ। एकपटक माथिको देखाउनु, यो यो भयो। ओके, ल यो क्वेसन पढ्नुहोस् अब। सक्नुभयो? यहाँ हेर्नुहोस्, 78 मा आएको छ। यो भनेको पिस अफ केक हो के, होइन? ओके, केक जस्तो छ। The following information are available. Capital employed 3 lakh रुपियाँ, होइन? क्यापिटल इम्प्लोइड भनेको कति पुँजी लगाउनु भएको छ, 3 लाख रुपियाँ लगाउनु भएको छ बिजनेसमा। नर्मल रेट अफ रिटर्न कति छ? 16% छ। 16 हो कि 15 हो? 15% रहेछ, होइन? 15% छ। नर्मल रेट भन्नाले जति लगाउनुहुन्छ त्यसको 15% कमाउनुहुन्छ है। भन्नाले 1 लाख लगाउनुहुन्छ भने 15,000 वर्षको कमाइहाल्नुहुन्छ, त्यो हो नर्मल रेट अफ रिटर्न भनेको है। त्यसपछि सीमा average net profit for past 5 years is 50,000 र पास्ट 5 इयर्समा एभरेज प्रफिट कति कमाएको छ यसले? 50,000 कमाएको छ, होइन? एभरेज प्रफिट भनेपछि तपाईँले रिक्वायर्ड के छ? Value of goodwill on the basis of capitalization of super profit method तपाईँलाई निकाल्न भनेको छ, होइन? सो कसरी निकाल्ने? सुपर प्रफिट मेथड अनुसार निकाल्नु छ। सुपर प्रफिट मेथड अनुसार कसरी निकाल्ने? कसरी निकाल्ने? तपाईँलाई क्यापिटल इम्प्लोइड दिएको छ भनेपछि र नर्मल रेट अफ रिटर्न दिएको छ भनेपछि नर्मल प्रफिट हाम्रो आइहाल्छ, हो कि होइन? नर्मल प्रफिट आइहाल्छ मजाले। Solution, normal profit कसरी हुन्छ? Capital employed into normal rate of return, normal rate of return, हैन? तपाईको क्यापिटल इम्प्लोइड कति छ? 3 लाख रुपियाँ into normal rate of return कति छ? 15%। 3 लाखको 15% भनेको कति हुन्छ? 45,000 रुपियाँ, 45,000, हैन? तपाईले नर्मली कति कमाउनु पर्थ्यो? 45,000, तर तपाईले कति कमाइराख्नु भएको छ? 50,000। भनेपछि तपाईले यो एभरेज प्रफिट दिएको छ है। फेरि तपाईले यो 5 वर्ष डिभाइड बाई 5 नगरिदिनु होला, ओके? यो average profit, average net profit for the past 5 years, average net profit average गरेर दिएको छ तपाईलाई। सो यो एभरेज एक वर्षको प्रफिट हो भन्नाले 5 वर्षको डाटा लिएर एक वर्षको प्रफिट निकालेको छ, ओके? सो त्यही भएर तपाईलाई एभरेज प्रफिट 50,000 छ र नर्मल प्रफिट 45,000 छ भनेपछि average profit minus normal profit गरिदियो भने सुपर प्रफिट आइहाल्छ, त्यही त हो नि, हैन? र नम्बर अफ इयर्स कति, नम्बर अफ इयर्स को निकाल्नु पर्ने छ त्यो हामीलाई दिएको छैन। सो त्यही भएर त्यो हामीले 1 लिन्छौँ, अज्युम 1 गर्छौँ, या सिधै average profit minus normal profit गरिदियो भने त्यति नै हो भ्यालु अफ गुडविल, ओके है। सो नर्मल प्रफिट आयो, सुपर प्रफिट कति छ? सुपर प्रफिट हामीले कसरी क्यालकुलेट गर्छौँ? सुपर एभरेज प्रफिट यहाँ दिएकै छ, यो लेखौँ एभरेज प्रफिट यो 50,000 दिएको छ। सो सुपर प्रफिट निकाल्नु छ, equal to 50,000 minus 45,000, यो भनेको तपाईँको 5,000 सुपर प्रफिट आयो, हो कि होइन? यस। सो यहाँ सुपर प्रफिट 5,000 आयो, value of goodwill on the basis of capitalization of super profit. So यहाँ नम्बर अफ इयर्स दिएको छैन, सो हामीले एकै 1 इयर्स नै लिन्छौँ। So value of goodwill is equal to 5,000, okay, यति ओके, ठिक छ। अगाडि क्वेसन पढौँ अर्को, एकदमै सजिलो छ एकदमै। यो क्वेसन पढ्नुहोस्, 5 नम्बर। ल हेर्नुहोस् 5 number, Sarla and Mina is two equal partners in a firm. Sarla र मिनाजी इक्वल पार्टनर हुनुहुन्छ, 50-50% को इक्वल पार्टनरसिपमा हुनुहुन्छ एउटा फर्ममा, होइन?
According to partnership deed, goodwill is valued on the basis of 3 years purchase है। कति गुडविल कसरी भ्यालु हुन्छ त? On the basis of 3 years purchase भन्नाले सर्टेन नम्बर अफ इयर्स भनेको कति हो त? 3 इयर्स हो है। या पर्चेज इयर कति हो त? नम्बर अफ इयर्स पर्चेज भनेको 3 इयर्स हो है। सो यहाँ मैले लेखिदिएँ number of years purchase भनेको 3 इयर्स। यो भनेको के हो त? अघिल्लो आउने कति वर्षसम्म तपाईँले गुडविलको इम्प्याक्ट पर्छ या कति वर्षसम्म गुडविलले गर्दा पैसा कमाउन सक्नुहुन्छ। सो 3 वर्षसम्म कमाउन सकिन्छ, त्यति इयर्स हामीले लिन्छौँ, त्यति कुरा हो है। त्यसपछि अगाडि बढौँ। Of the average net profit of last 5 years होइन, ठिक छ, average net profit of last 5 years त्यो दिएको होला पक्कै पनि। Then net profit of the 5 years are as follows होइन। फर्स्ट इयर 20,000, सेकेन्ड इयर 22,000, third year 28,000, fourth year 32,000 र fifth year 34,000. So average net profit of 5 years कसरी गर्छौँ त? सबैलाई जोडिदिन्छौँ। 5 वर्षमा कति कमाएको छ होइन? फर्स्ट इयर 20,000 रे, या तल अलि यो 20,000 प्लस सेकेन्ड इयर कति रे? 22,000 रे सेकेन्ड इयरमा। थर्ड इयर कति? 28,000 अरे। फोर्थ इयर कति? 32,000। फिफ्थ इयर कति? 34,000। Okay, divide by number of years के अरे कति वर्षको प्रफिट छ? 5 वर्षको छ। डिभाइड बाई 5 गरिदियो भने यो एभरेज प्रफिट आइहाल्छ। सो यो कति आयो एभरेज प्रफिट गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् कति आउँछ। 1,36,000 हो टोटल। ओके, 1,36,000 डिभाइड बाई 5 भनेपछि एभरेज एक वर्षको कति आयो? 27,200। ओके, 27,200, धेरै राम्रो। भनेपछि एभरेज प्रफिट भनेको 27,200 आयो एक वर्षको होइन, र नम्बर अफ इयर्स पर्चेज भनेको 3 छ। सो अरू केही दिएको छ हामीलाई? The value of goodwill निकाल्नु छ तपाईँलाई होइन। भ्यालु अफ गुडविल निकाल्नु छ भनेपछि कुन बेसिसमा निकाल्न सकिन्छ? कुन बेसिसमा निकाल्न सकिन्छ? हामीलाई एभरेज प्रफिटको बेसिसमा निकाल्न सकिन्छ, किनकि तपाईँलाई नर्मल प्रफिट यहाँ दिएको छ, नर्मल प्रफिट त कतै दिएको छैन होइन। भनेपछि हामीले के भन्छौँ? एभरेज प्रफिट अनुसार हामीले के भनेको थियौँ? एभरेज प्रफिट अनुसार तपाईँले average profit into number of years purchase गर्यो भने तपाईँको भ्यालु अफ गुडविल आइहाल्छ होइन। ओके, त्यसमा हामीले के गर्छौँ त? नर्मल प्रफिट भनेको 0 अज्युम गर्छौँ है। सो त्यही भएर यसमा केही पनि कुनै पनि यो अनुसार निकाल्नुहोस् या त्यो अनुसार निकाल्नु भन्नुहोस् भनेको छैन। सुपर प्रफिट अनुसार निकाल्नु गर्नुहोस् या क्यापिटलाइजेसन मेथडबाट निकाल्नुहोस् त्यो भनेको छैन। सो त्यही भएर हामीलाई एभरेज प्रफिट अनुसार मात्रै निस्किन्छ यसमा। सो त्यही भएर त्यही गरिदिन्छौँ हामीले होइन। So value of goodwill is equal to average profit into number of year purchase है। So 27,200 into 3, 5 years नगरिदिनु होला नि, फेरि गलत होला। ओके, कति आउँछ? 27,200 into 3, 81,600। So गुडविलको भ्यालु भनेको 81,600। ओके, यति सजिलो छ कि। ल अर्को क्वेसन, ल यो क्वेसन हेर्नुहोस्, सक्नुभयो? ल यहाँ हेर्नुहोस्, 2076मा आएको छ। Following information extracted from the company books of account, ठिक छ। Average net profit of the company amounted to 50,000. Normal rate of return of capital invested 25,000, sorry 25% per annum. Net tangible assets employed are valued at 1,90,000. Tangible assets भनेको छुन सक्ने सम्पत्ति, ल्यान्ड भयो, बिल्डिङ भयो, ओके, फर्निचर भयो, प्लान्ट एन्ड मसिनरीहरू भयो, यो भनेको ट्यान्जिबल एसेट्सहरू, छुन सक्ने सम्पत्ति। इन्ट्यान्जिबल भनेको छुन नसक्ने, देखिन नसक्ने होइन, जस्तै गुडविल भयो, पेटेन्ट भयो, ट्रेडमार्क भयो, रोयल्टी भयो होइन। सो त्योहरू रोयल्टी त होइन, ट्रेडमार्कहरू होइन, पेटेन्टहरू। सो रिक्वायर्ड के छ? अमाउन्ट अफ सुपर प्रफिट तपाईँले निकाल्न भनेको छ। सो कसरी निकाल्ने? नर्मल प्रफिट निकाल्ने। सुपर प्रफिट कसरी निकालिन्छ? Average profit minus normal profit. So पहिला एभरेज प्रफिट थाहा हुनु पर्यो। एभरेज प्रफिट हामीलाई दिएकै छ, 50,000 दिएकै छ एभरेज प्रफिट होइन। र त्यसपछि हामीलाई नर्मल प्रफिट थाहा हुनु पर्यो। नर्मल प्रफिट कसरी निकाल्छौँ त? नर्मल प्रफिट कसरी निकाल्छौँ? यो यति पैसा लगाएको छौँ, त्यसमा यति पर्सेन्टेज हामीले कमाउँछौँ नर्मली होइन। सो यो 1,90,000 इन्टु 25% गरिदियो भने तपाईँको नर्मल प्रफिट आइहाल्छ र सुपर प्रफिट भनेको average profit minus normal profit गरिदिने। एभरेज प्रफिट यहाँ दिएकै छ, माइनस नर्मल प्रफिट गरिदिने, सकिहाल्यो कुरो भनेको होइन। सो यति सजिलो छ सल्युसन। कुरा बुझ्नुभयो सबैजनाले? नर्मल प्रफिट भनेको capital employed or net tangible assets. Net tangible assets employed यहाँ छ है, भनेको क्यापिटल इम्प्लोइड नै हो यो। सो 1,90,000 डाइरेक्टली मैले गरिदिएँ है, इन्टु 25%। यो भनेको कति भयो? 1,90,000 इन्टु 25% 47,500। त्यसपछि एभरेज प्रफिट दिएकै छ, एभरेज प्रफिट 50,000 भनेपछि तपाईँको सुपर प्रफिट कति भइहाल्छ? 50,000 माइनस 47,500, यति नै हो, 2,500। यस, यति हो। ल यो क्वेसन हेर्नुहोस् एकैछिन, धेरै फास्ट भयो। एउटै कुरा कतिचोटि रिपिट गर्ने के? जब एउटै कुरा छ 76 को हेर्दैछु म, केही छँदै छैन क्वेसनमा, कि क्वेसनमा छँदै छैन, यो कतिचोटि रिपिट गर्नु? सुरुदेखि नै यही कुरा गर्दैछु भनेपछि तपाईँलाई अब स्लो चाहियो, एक्जामको टाइम छ नि होइन। सँगै गर्नुभयो भने कहाँ सक्नुहुन्छ? तपाईँलाई म कुर्छु यहाँ, सँगै गर्नु पहिला बुझ्नुहोस्, सँगै गर्ने होमवर्क दिन्छु नि म तपाईँलाई विशालजी है, होमवर्क दिन्छु गर्नको लागि, त टेन्सन नलिनुहोस्। ओके, पहिला यहाँ क्लासमा गरिरहेको छ, क्लासमा बुझ्नुहोस्, नत्र बुझ्नुहुन्न तपाईँले। ओके, यो पिडिएफ पनि पठाइदिन्छु तपाईँलाई, होमवर्क पनि दिन्छु, त्यही भएर गर्नुहोला। क्लासमा सँगै गऱ्यो भने तपाईँले यो स्पिडमा कसरी म्याच गर्नु सक्नुहुन्न नि, र अरूलाई फेरि त्यो इरिटेसन लाग्छ तपाईँको लागि कुर्यो भने। ओके, कुरा बुझ्नुभयो होइन? सँगै गऱ्यो भने त अलि भ्याइँदैन नि होइन। ओके, कुरा बुझ्नुभयो कि नै? यो पिडिएफ म पठाइदिन्छु, होमवर्क पनि दिन्छु, टन्नै होमवर्क दिन्छु, त्यसको टेन्सन नलिनुहोस् है। ओके, सो यहाँ हेर्नुहोस्, यो क्वेसन नम्बर 8 पढ्नुहोस् सबैजनाले। क्लासमा पढाइरहेको छ भने पहिला बुझ्नुहोस् होइन, र रफमा गर्नुहोस् कि रफमा गर्दाखेरि ठिकै हुन्छ होइन, क्यालकुलेसनमा र सिधै क्यालकुलेट गर्दा पनि ठिकै हुन्छ, तर ए टु जेड जसरी लेख्नु छ त्यसरी नै लेख्यो भने त्यो स्पिड भ्याइँदैन है। ओके, र अब इक्जाम अब 1 मन्थ छ, सो तपाईँहरूलाई यो होइन कि धेरै फास्ट भयो, एकदम मजाले गर्दैछौँ, यति स्लोमा गर्दैछौँ होइन। ओके, यो क्वेसन पढ्नुहोस्, 2075। कुनै कुरा बुझेको छैन त्यो सोद्धा भयो होइन। पढ्नुभयो? The net profit of the company for the last 5 years after providing operating expenses and taxation went RS 1,25,000, 1,30,000, 1,60,000, 1,90,000 and 2,10,000 होइन। के भनेको छ? Net profit of the last 5 years, पछिल्लो 5 वर्षको नेट प्रफिट भनेको यति यति छ, ट्याक्सेसन पनि तिरेर अपरेटिङ एक्सपेन्सेस पनि तिरेर, सबै एक्सपेन्सेस र ट्याक्सेसन तिरेर तपाईँको यति नेट प्रफिट छ, यो भनेको 5 वर्षको होइन। त्यसपछि the capital employed in the business is 15 lakhs होइन।
क्यापिटल तपाईँले कति लगाउनु भएको छ? 15 लाख लगाउनु भएको, on which for the rate of return is 8% expected. र जसको एक्सपेक्टेसन कति छ? नर्मली 8% म कमाउँछु होला यो बिजनेसमा भनेर भनेको छ। सो त्यसपछि value of goodwill under capitalization of average profit method तपाईँलाई निकाल्नु छ। सो तपाईँले पहिला एभरेज प्रफिट मेथड कि यहाँबाट एभरेज प्रफिट मेथडबाट एभरेज प्रफिट निकालिहाल्नुहुन्छ। यस निकाल्न सकिन्छ हैन, निकालौँ। एभरेज प्रफिट क्यालकुलेट गर्न सकिन्छ। यहाँ capitalization of average profit method भनेको छ हैन। Yes, so average profit method भनेपछि हामीले कसरी क्यालकुलेट गर्छौँ त? एभरेज प्रफिट मेथड भनेपछि कसरी क्यालकुलेट गर्छौँ? अघि पनि क्यापिटलाइजेसन मेथडमा हेरेको हैन, एभरेज प्रफिट डिभाइडेड बाई हामीले के गर्छौँ त? नर्मल रेट अफ रिटर्न गर्छौँ है। ओके, माइनस क्यापिटल इम्प्लोइड कति गरेको छ त्यो गर्छौँ। यसको मिनिङ के हो म अहिले बुझाइदिन्छु। जस्तै यहाँ हेर्नुहोस् सबैजनाले, एभरेज प्रफिट भनेको कसरी निकाल्ने त? 5 वर्षको तपाईँलाई प्रफिट, नेट प्रफिट दिएको छ, डिभाइडेड बाई 5 गर्दा नि एभरेज प्रफिट आइहाल्छ हैन। So solution, average profit 5 वर्षको डाटा दिएको छ हामीलाई 1,25,000, 1,30,000 हैन, 1,25, 1,30, 1,60 प्लस 1,90,000 प्लस 2,10,000, यो 5 वर्षमा कमाएको छ। डिभाइड बाई 5 गरिदियो भने तपाईँको एभरेज प्रफिट आइहाल्छ। सिधै एन्सर भन्नुहोस् त मलाई। 1,63,000, 1,63,000। ओके, यो भनेको तपाईँको एभरेज प्रफिट हो। धन्यवाद हैन राजनजी। सो यो भनेको तपाईँको एभरेज प्रफिट भइहाल्यो। अब तपाईँलाई के सोध्दैछ? Value of goodwill under capitalization of average profit method भनेर तपाईँलाई सोध्दैछ। यो भनेको के हो त? तपाईँले पहिला यसको म पहिला सोल्भ गरिदिन्छु, त्यसपछि बुझाउँछु म तपाईँलाई है। भ्यालुएसन अफ गुडविल यसको कसरी निकालिन्छ? भ्यालु अफ गुडविल अघि पनि मैले तपाईँलाई भनेको थिएँ, यदि क्यापिटलाइजेसन मेथडबाट सोधेको छ भने डिभाइड बाई तपाईँले नर्मल रेट अफ रिटर्न गरिदिँदा पनि हुन्छ। ओके है, या उल्टो गरिदिने के सिधै। जस्तै कि एभरेज प्रफिट तपाईँको कति छ यहाँ? Average profit into 100 divide by rate कति छ हैन? नर्मल रेट अफ रिटर्न भनेको 8% छ हैन। So into 100 divide by 8 अनि माइनस क्यापिटल इम्प्लोइड, तपाईँले कति क्यापिटल इम्प्लोइ गर्नुभएको छ, क्यापिटल इम्प्लोइड एभरेज प्रफिट तपाईँको कति छ? 1,63,000। एकैछिनमा बुझाइदिन्छु यसमा है, टेन्सन नलिनुहोस्। इन्टु 100 डिभाइड बाई 8 भनेको कति हो? 0.0 डिभाइड बाई 0.08 भयो हैन। यो कति हुन्छ सल्भ गर्नुहोस् त। या यसमा डिभाइड बाई 0.08 पनि गर्न सकिन्छ है, 0.08। ओके, यो एउटै कुरा हो, 100 divide by 8 or divide by 0.08 एउटै कुरा हो यो। ओके, यो एउटै कुरा। माइनस क्यापिटल इम्प्लोइड भनेको हाम्रो कति छ? 15 लाखको क्यापिटल इम्प्लोइ गरेको छ, माइनस 15 लाख। सो यो कति हुन्छ? 1,63,000 डिभाइड 0.08। यो भनेको तपाईँको कति भयो? 20,37,500। यस, धन्यवाद। 20,37,500 माइनस 15 लाख। सो कति भयो त? 5,37,500। यही हो 5,37,500। अब यसको मिनिङ के हो यहाँ हेर्नुहोस् है, सबैजनाले बुझ्नुहोस्। 5,37,500 को मिनिङ के हो त? तपाईँले जति प्रफिट कमाइराख्नु भएको छ नि, यो एभरेज प्रफिट 1,63,000 जुन तपाईँले कमाइराख्नु भएको छ एक वर्षमा, त्यो भनेको तपाईँले यो नर्मली यो 20,37,500 रुपियाँ लगाएर नर्मल मान्छेले कमाइन्छ। नर्मल मान्छेले यदि यति पैसा कमाउनु पर्यो भने हैन, अहिले भर्खरै कसैले जोसँग गुडविल छैन, जसले भर्खरै बिजनेस इन्भेन्ट गरेको छ हैन, सर यो 8 बाई होइन यो 100 बाई 8 हो, यो उल्टो हुन्छ क्यापिटलाइजेसन मेथडमा। मैले अघि पनि भने हैन, उल्टो हुन्छ क्यापिटलाइजेसन मेथडमा। यहाँ हेर्नुहोस् ठ्याक्क यो पहिला सुल्टो हुन्छ, त्यसपछि यहाँ क्यापिटल नर्मलमा चाहिँ सुल्टो हुन्छ, यो क्यापिटलाइजेसन मेथडमा उल्टो हुन्छ, मैले यहाँ पनि देखाएको थिएँ हैन। ओके, सो यो ठ्याक्क रेट तल हुन्छ कि। ओके, कुरा बुझ्नुभयो? यो अघि पनि मैले क्यापिटलाइजेसन मेथड गराउँदाखेरि भनेको थिएँ, यो क्यापिटलाइजेसन मेथडमा यसरी हुन्छ भनेर।
ओके, ठ्याक्क उल्टो हुन्छ, रेट उल्टो भइहाल्छ कि। किन त्यसको मिनिङ म भन्दैछु नि त, कि त्यसको मिनिङ म भन्दैछु। यहाँ हेर्नुहोस् है, मिनिङ बुझ्नुहोस् यसको। यसमा के हो भनेपछि जस्तै एभरेज प्रफिट तपाईँले आफ्नो बिजनेसमा 1,63,000 कमाइराख्नु भएको छ। यो बिजनेसमा नर्मल प्रफिट कति हुन्छ त? नर्मल प्रफिट क्यालकुलेट गरौँ त। नर्मल प्रफिट 15 लाख इन्टु 8% भनेपछि यो कति भयो? 15 लाख इन्टु 8%, ए सरी 1,20,000, 1,20,000 हैन। यो भनेको 1,20,000 नर्मली मान्छेले कमाउँछ। तपाईँले कति कमाइराख्नु भएको छ? 1,63,000 कमाइराख्नु भएको छ है। नर्मल यदि कोही मान्छेले बिजनेस भर्खरै स्टार्ट गर्यो भने त्यसले एक वर्षमा कति कमाउँछ? 1,20,000 कमाउँछ। तपाईँले एक वर्षमा 1,63,000 एभरेजमा कमाइराख्नु भएको छ। सो यसको मिनिङ के हो? तपाईँलाई नर्मल कोही मान्छेलाई 1,63,000 कमाउनु छ भने त्यसले कति क्यापिटल लगाउनु पर्छ? त्यसले लगाउनु पर्छ 20,37,500 लगायो भने बल्ल त्यसले एक वर्षमा 1,63,000 कमाउन सकिन्छ। कसरी त? 20,37,500 इन्टु 8% गर्नुहोस् त, 20,37,500 इन्टु 8% गर्नुहोस् त, 1,63,000 आउँछ त्यो नर्मल पर्सनको लागि। तर तपाईँले यो 15 लाखमै तपाईँले 1,63,000 कमाइराख्नु भएको छ भनेपछि तपाईँको एक्स्ट्रा प्रफिट भइरहेको छ। हो, यदि नर्मल मान्छेले एक्स्ट्रा कति क्यापिटलको प्रफिट भइरहेको छ भन्नाले कति क्यापिटल नलगाएर पनि तपाईँले त्यति क्यापिटल लगाए जस्तो छ, हिडन क्यापिटल लगाउनु भएको छ, गुडविलको हिडन क्यापिटल लगाउनु भएको छ, गुडविलमा त्यति इन्भेस्ट गर्नु भएको छ हैन। गुडविलले गर्दाखेरि त्यति क्यापिटलको तपाईँले नलगाएर पनि बेनिफिट पाइरहेको छ। सो त्यो हो 5,37,500 को क्यापिटलको बेनिफिट तपाईँले पाइराख्नु भएको छ। यसको मिनिङ बुझ्नुभयो सबैजनाले? मिनिङ बुझ्नुभयो यो के हो भनेको? क्यापिटलाइजेसन मेथडबाट एक्स्ट्रा कति क्यापिटलको गुडविल छ तपाईँलाई, प्रफिटको गुडविल होइन, क्यापिटलको गुडविल कति छ त्यो भनेको हो। ओके, सो तपाईँले यति क्यापिटलको बेनिफिट पाइराख्नु भएको छ, 15 लाख मात्र लगाउनु भएको छ। नर्मल मान्छेले लगाएको भए यही प्रफिट कमाउनको लागि 20,37,500 लगाउनु पर्ने हुन्थ्यो। त्यो हो कुरो भनेको, यति सिम्पल छ। ओके है, बुझ्यो भने एकदमै सजिलो हुन्छ यो कुरोहरू है। त्यसपछि अब म तपाईँहरूलाई होमवर्क दिने कुरा अब आयो हैन। अब लगभग हामीले ओके यो क्वेसन पढ्नुहोस्, यो चाहिँ तपाईँको होमवर्क हो है। ओके, यो गर्न सक्नुहुन्छ, सेम क्वेसन माथि पनि गरेको छ। त्यसपछि अगाडि यो होमवर्क हो है, म अहिले पिडिएफ पठाइदिन्छु क्लासपछि तपाईँ। त्यसपछि यो क्वेसन पढ्नुहोस् तपाईँ, 30 नम्बर क्वेसन पढ्नुहोस्। 30 नम्बर पढ्नुहोस् सबैजनाले। पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस्, 2078 the following particulars of the company are made available भनेर भनेको छ। ठिक छ, प्लान्ट एन्ड मसिनरी छ, डेटर्स छ, स्टक छ, क्रेडिटर्स छ, एकाउन्ट्स पेएबल छ हैन। त्यसमा estimated rate of return of the capital employed is 18% भन्नाले नर्मल रेट अफ रिटर्न यति कमाइन्छ भनेर भनेको छ। Last 5 years profit were 80,000, 70,000, 1,20,000, 1,40,000, 1,60,000 यो पनि भनेको छ। लास्ट 5 वर्षको प्रफिट पनि दिएको छ। Goodwill under super profit methods तपाईँलाई भनेको छ हैन। सो सबसे सुरुमा हामीलाई नर्मल प्रफिट क्यालकुलेट गर्नु पर्यो। नर्मल प्रफिट क्यालकुलेट गर्नको लागि क्यापिटल इम्प्लोइड कति गरेको छ, कति पुँजी लगाएको छ, त्यो हामीले थाहा पाउनु पर्यो। क्यापिटल इम्प्लोइड निकाल्नको लागि हामीले कसै गर्छौँ त? Total assets minus current liabilities, अघि पनि फर्मुला देखाएको हो तपाईँहरूलाई हैन, क्यापिटल इम्प्लोइड कसरी निकालिन्छ भनेर। सो टोटल एसेट्स हाम्रो प्लान्ट एन्ड मसिनरी एसेट्स भयो, डेटर्स एसेट्स भयो, स्टक एसेट्स भयो, हैन? र त्यसपछि यही तिनवटा एसेट्स छ तपाईँको र क्रेडिटर्स र अकाउन्ट्स पेबल छ, यो दुवै भनेको तपाईँको करेन्ट लाइबिलिटिज भइहाल्यो, हैन? भनेपछि total assets minus current liabilities गर्यो भने तपाईँको क्यापिटल इम्प्लोइड आइहाल्छ, हैन? र क्यापिटल इम्प्लोइड आयो भने इन्टु तपाईँले यो रेट गर्यो भने तपाईँको नर्मल प्रफिट आइहाल्छ, हैन? नर्मल प्रफिट आइसक्यो भने तपाईँले एभरेज प्रफिट पनि यो 5 वर्षको तपाईँलाई दिएको छ, सो सबै प्रफिट जोडेर डिभाइड बाई 5 गर्दैन एभरेज प्रफिट पनि आइहाल्यो, हैन? त्यसपछि तपाईँले सुपर प्रफिट निकाल्नु छ भने एभरेज प्रफिट माइनस के अरे नर्मल प्रफिट गरिदियो भने सुपर प्रफिट आइहाल्यो। त्यो कुरो भनेको, हैन? सो गरौँ बिस्तारै बिस्तारै गरौँ, ओके। क्वेसन त्यति हो, बुझ्नुपर्ने कुरो भनेको त्यति नै हो, है। सो सल्युसन, सबसे सुरुमा हामीलाई क्यापिटल इम्प्लोइड चाहिन्छ। नर्मल प्रफिट निकाल्नको लागि के हुन्छ त? Capital employed into rate of return हुन्छ। रेट अफ रिटर्न त हामीलाई दिएको छ, क्यापिटल इम्प्लोइड दिएको छैन। सो पहिला हामीले क्यापिटल इम्प्लोइड निकाल्छौँ, किन निकाल्छौँ त्यो पनि हामीले भनिदिए, हैन? सो पहिला normal profit capital employed into rate of return, हैन? क्यापिटल इम्प्लोइड हामीलाई थाहा छैन, so capital employed equals to total assets minus current liability. Total assets भनेको तपाईँको कति छ? प्लान्ट एन्ड मसिनरी एसेट्स भयो 5 लाखको, प्लस डेटर्स भनेको एसेट्स भयो 40,000को, प्लस तपाईँको स्टक भनेको एसेट्स भयो 60,000को रहेछ स्टक, माइनस क्रेडिटर्स तपाईँको 40,000 भयो, माइनस 70,000 तपाईँको accounts payable. So assets minus liabilities गरेपछि कति हुन्छ? 4,90,000। 4,90,000 तपाईँको क्यापिटल इम्प्लोइड भयो। यति पैसा तपाईँले लगाउनु भएको छ, ओके। अब यति क्यापिटल इम्प्लोइड तपाईँले थाहा भइसकेपछि तपाईँले नर्मल प्रफिट मजाले निकाल्न सक्नुहुन्छ, हैन? सो अब नर्मल प्रफिट क्यापिटल यो 4,90,000 capital employed into normal rate of return. Capital employed भनेको कति छ? 4,90,000। नर्मल रेट अफ रिटर्न कति छ? 15% इन्टु 15%। सो 4,90,000को 15% कति हुन्छ? 1,14,000, 1,14,000, हैन? त्यसपछि अब नर्मल प्रफिट त आयो, एभरेज प्रफिट हामीलाई निकाल्नु पर्यो, हैन? किनकि सुपर प्रफिट भनेको average profit minus normal profit गरिन्छ, हैन? सो एभरेज प्रफिट यो सबैको जोडिदिने, 5 वर्षको डाटा दिएको छ, सबै जोडिदिउँ। 80,000, 70,000, 80,000, 70,000, 5 वर्षमा कति कति 1,20,000 अनि 1,40,000 अनि 1,60,000 डिभाइड बाई 5 कति हुन्छ एभरेज प्रफिट? 73,500। ओके, 73,500 एभरेज प्रफिट पनि आयो भनेपछि सुपर प्रफिट पनि निकाल्न मिल्छ, हैन? Average profit minus certain number of years yeah number of years purchase हामीलाई दिएको छैन, सो सिधै तपाईँको average profit minus normal profit गरिदियो भने त्यही हो सुपर प्रफिट भनेको, है। So goodwill under super profit, average profit minus normal profit. Average profit तपाईँको 73,500 छ, नर्मल प्रफिट तपाईँको 1,14,000 छ।
होइन? ए उल्टो भएछ, उल्टो कसले भन्यो? ए 73,500 नर्मल प्रफिट यो हो। ओके, एभरेज प्रफिट कति? ओके ओके ओके, एभरेज प्रफिट कति? ए एभरेज प्रफिट 1,14,000 थियो। ओके ओके, अब ठिक छ, त्यही त माइनसमा कसरी आइहाल्छ। ओके, 1,14,000, 1,14,000 माइनस तपाईँको नर्मल प्रफिट कति हुन्छ? 73,500 भनेपछि कति भयो गुडविल? गुडविल कति भयो? 40,500। 40,500 तपाईँको गुडविल भयो। सजिलो छ। यस, 5 मार्क्स ड्याममै है। यस्तो क्वेसनहरू इम्पोर्टेन्ट छ र इजी पनि छ होइन। सो म स्टार मार्क्स पनि लगाइदिन्छु यसमा। यो इम्पोर्टेन्ट छ र इजी पनि छ। ओके, 5 मार्क्स ड्याममै आउँछ मजाले। यो क्वेसन हेर्नुहोस्, 15 नम्बर क्वेसन, यो 74 मा आएको छ। निकाल्न सक्नुहुन्छ? यो निकाल्न सक्नुहुन्छ? यो होमवर्क भयो। यस, ट्राई गर्छौँ। यहाँ तपाईँको क्यापिटल इम्प्लोइड कसरी निकालिन्छ? Total assets minus current liabilities. Total assets भनेको fix assets plus current assets भनेको टोटल एसेट्स हो। ओके, म क्यापिटल इम्प्लोइड निकालिदिन्छु एउटा, होइन? सो सेम माथि जस्तै छ, यो होमवर्क गर्नु होला, माथि जस्तै छ सेम है। क्यापिटल इम्प्लोइड एउटा निकालिदिन्छु म। Capital employed is equal to total assets minus current liability. Total assets भनेको कति छ? टोटल फिक्स एसेट्स र करेन्ट एसेट्स जोड्यो भने टोटल एसेट्स आउँछ। सो 3 लाख माइनस ए सरी 3 लाख प्लस 2 लाख, 3 लाख प्लस 2 लाख माइनस तपाईँको 1 लाख, कति? 3 2 5 माइनस 1 4, 4 लाख भयो क्यापिटल इम्प्लोइड। बाँकी तपाईँहरूले गर्नु होला। ओके, सेम त्यसै गरी नर्मल प्रफिट निकाल्नु छ, त्यसपछि एभरेज प्रफिट निकाल्नु छ, त्यसपछि गुडविल निकाल्नु छ, सेम त्यसै गरी। ओके है, त्यसो भए यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् सबैजनाले। सक्नुभयो पढेर? सक्नुभयो? यहाँ हेर्नुहोस्, 2070मा आएको छ, राम्रो छ क्वेसन। The net सजिलो छ। The net profit of the firm for the past 4 years are 50,000 भनेर भनेको छ। Net profit for the past 4 years 50,000, कति 80,000, 70,000 र 80,000 भनेको। सो एभरेज नेट प्रफिट के हामीले निकाल्न सक्छौँ होइन? एभरेज नेट प्रफिट निकाल्न सक्छौँ। सो निकाल्दै गरौँ सल्युसन, त्यो निकाल्न त भनेकै छ होला। So average net profit, average net profit भनेको 4 वर्षको दिएको छ, सो 50,000 भयो प्लस 80,000 भयो प्लस तपाईँको 70,000 प्लस तपाईँको 80,000 डिभाइड बाई 4 भनेपछि कति भयो एभरेज नेट प्रफिट? सबिनाजीले भन्नुभयो सर हजुरको बुकमा 77, 80, 71 को क्वेसन छैन। सबै क्वेसन छ, सबै क्वेसन छ। एकछिन पेसेन्स राख्यो भने सबै क्वेसन हुन्छ। ओके है, कुरा बुझ्नुभयो? त्यो सबै क्वेसन हामीले गर्छौँ। त्यो भनेको इक्विटी सेयर रिलेटेड छ कि पहिला गुडविल गरिरहेको छौँ, गुडविलको सकाइदिउँ। ओके, सबै क्वेसन कभर गर्छौँ हामीले, कन्सेप्ट कभर गर्छौँ, तपाईँलाई टेन्सन हुँदैन। ओके, सो जसै पढाइरहेको छौँ त्यसै पढ्नुहोस्, ठिक छ। त्यो इक्विटी रिलेटेड क्वेसन छ है। ओके, सो त्यो क्वेसन हामीले भोलि गर्छौँ। गुडविल रिलेटेड छैन, गुडविल रिलेटेड यही क्वेसनहरू छ। त्यो इक्विटी भ्यालुएसन हामीले आज के पढ्यौँ त, यहाँ हेर्नुहोस्, valuation of goodwill and shares. So यो सेयर्स रिलेटेड हामीले भोलि पढ्छौँ, आज हामीले भ्यालुएसन अफ गुडविलको पढ्छौँ। ओके, ठिक छ। सो जुन इयरको आएको छैन त्यो इयर पनि आउँछ है। कन्सेप्ट छुट्टै छ कि त्यो क्वेसनहरूमा। सो त्यही भएर भोलि पहिला कन्सेप्ट गर्छौँ, त्यसपछि क्वेसन गर्छौँ, अनि बल्ल पो सजिलो नि त, होइन? ओके, सो कति छ? ए, 70,000, 70,000 भयो। ओके, त्यसपछि the capital employed on the business is 3 lakh. Capital employed कति छ त? 3 लाख क्यापिटल इम्प्लोइड गरेको छ। On which a reasonable rate of return is 10%। भनेपछि नर्मल प्रफिट पनि हामीले निकाल्न सक्छौँ, होइन? नर्मल प्रफिट पनि निकाल्न सक्छौँ, एकदम सही कुरो। ए नम्बरमा नर्मल प्रफिट नै सोधेको रहेछ। सो पहिला ए नम्बर नै भनौँ, normal profit. Normal profit is equal to capital employed into normal rate of return. Capital employed भनेको कति छ? 3 लाख। नर्मल रेट अफ रिटर्न भनेको कति छ? 10%। सो नर्मल प्रफिट कति भयो? 30,000 भयो नर्मल प्रफिट, हैन? 30,000 नर्मल प्रफिट भयो। त्यसै बी नम्बरमा के छ? Maintainable profit. Maintainable profit भनेको एभरेज प्रफिट है। मेन्टेनेबल प्रफिट भनेको average profit. So maintainable profit भनेको तपाईँले एभरेज प्रफिट मेन्टेन कति गरिराख्नु भएको छ, सो त्यही हो। सो मेन्टेनेबल प्रफिट भनेको त्यही माथिको हामीले कपी पेस्ट गरिदिउँ, सेम कुरा यही कुरा। यो बी नम्बरमा सोधेको रहेछ, मैले पहिल्यै गर्दैछु। बी नम्बरमा average net profit or maintainable profit. Okay, 70,000। त्यसपछि सी नम्बरमा के सोधेको छ? Goodwill on the basis of 3 years purchase of super profit भनेर भनेको छ। सो सुपर प्रफिट हाम्रो कति हुन्छ र नम्बर अफ इयर्स पर्चेज भनेको 3 इयर्स छ। सो त्यसपछि गुडविल निकाल्नु। So C number, number of years purchase. Number of years purchase भनेको कति आउने वर्षसम्म तपाईँले यो गुडविल कमाउन सक्नुहुन्छ, यो गुडविल रिलेटेड पैसा। So 3 years super profit. Super profit भनेको तपाईँको average profit minus normal profit. Average profit तपाईँको कति छ? 70,000। नर्मल प्रफिट तपाईँको कति छ? 30,000। भनेपछि सुपर प्रफिट भनेको कति भयो? 40,000 भयो, हैन? सुपर प्रफिट 40,000। अब गुडविल हामीले मजाले निकाल्न सक्छौँ। Goodwill is equal to super profit into number of years purchase. Super profit भनेको 40,000, नम्बर अफ इयर पर्चेज भनेको 3 इयर्स। सो 1,20,000 तपाईँको गुडविल भयो। यति हो गुडविल रिलेटेड कन्सेप्ट भनेको, यति हो। यति गर्यो भने तपाईँलाई मजाले पुगिहाल्छ गुडविलको है। र जुन होमवर्क दिएको छ त्यो तपाईँले गर्नुहोला। भोलि हामीले भ्यालुएसन अफ सेयर्सको क्लास गर्छौँ, ठिक छ? गुडविल सक्यो है।
र भ्यालुएसन अफ सेयर्स भोलि हामीले गर्छौँ। ओके, आजको लागि यति नै। हस् त, good day everybody, see you tomorrow.